अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट सार्वजनिक गर्नुभएको छ, जसमा युवा तथा खेलकुद मन्त्रालयका लागि 3.5 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। विनियोजित बजेटमा खेल पूर्वाधारका लागि 1 अर्ब 30 करोड रुपियाँ छुट्याइएको छ।
खेलकुद क्षेत्रको पूर्वाधार निर्माण, सञ्चालन, व्यवस्थापन निजी क्षेत्रको संलग्नता बढाई खेलकुद अर्थतन्त्रको विकास गरिनेछ। निजी सङ्घ संस्था तथा कम्पनीको संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमलाई खेलकुद क्षेत्रसँग आबद्ध गर्दै लगिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु।
युवा तथा खेलकुदका लागि बजेट कम छुट्याइएको भन्दै गत वर्ष सरकारको व्यापक आलोचना भएको थियो। गत वर्ष खेलकुदका लागि 2 अर्ब 87 करोड 59 लाख रुपियाँ विनियोजन गरिएको थियो। यस्तै अघिल्लो वर्ष अर्थात् आर्थिक वर्ष 2079-80 मा युवा तथा खेलकुदका लागि 3 अर्ब 25 करोड 25 लाख बजेट छुट्याइएको थियो। यस्तै पछिल्लो 5 वर्ष सबैभन्दा बढी आर्थिक वर्ष 2076-77 मा 3 अर्ब 99 करोड 8 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। आगामी आर्थिक वर्ष 2081-82 को बजेट खेल पूर्वाधारमा त्रिवी क्रिकेट मैदानको स्तरोन्नतिको साथै चितवनमा निर्माणाधीन गौतम बुद्ध रङ्गशालालाई प्रदेश र स्थानीय तहको सहकार्यमा निर्माण गर्ने उल्लेख छ। यस्तै मुलपानीको क्रिकेट रङ्गशाला र विराटनगरको गिरिजाप्रसाद क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाउने घोषणा गरिएको छ।
काठमाडौँको मूलपानी क्रिकेट रङ्गशाला र विराटनगरको गिरिजाप्रसाद कोइराला रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गरिनेछ। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध रङ्गशाला सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा निर्माण कार्य अगाडि बढाइनेछ। किर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति र फाप्ला क्रिकेट रङ्गशाला निर्माणलाई तीव्रता दिइनेछ। खेल पूर्वाधारतर्फ रु 1 अर्ब 30 करोड विनियोजन गरेको छ।
यस्तै सुर्खेतमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 60 करोड रुपियाँ विनियोजन गरिएको छ। साथै आगामी आर्थिक वर्षमा राष्ट्रिय स्तरका 70 खेल र ई स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता पनि आयोजना गरिनेछ।